सेवारो नमस्ते। महानन्द निङ्लेखु सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र निर्माणको आज समुद्घाटन समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण यहाँहरू तुतुगेन तुमेहानप्रति चेली सृजना निङ्लेखुको तर्फबाट सेवारो यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिकति मौसमले पनि अलिक साथ दियो भन्ने कि नदियो भन्ने, किनभने अब घाम लागेको थियो भने यहाँ बसिन सक्नुहुन्थ्यो होला, पानी परेर अलिकति हिलो गादो भयो, त्यही भएर अलिकति समय चाहिँ हामीले सोचेको समयभन्दा अलिकति पर सरेकोमा चाहिँ हामी हार्दिक क्षमा याचना पनि गर्न चाहन्छौँ। हाम्रो अतिथि प्रमुख अतिथिज्यूहरू चाहिँ बाटोमा हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ, तर उहाँहरूले चाहिँ ल कार्यक्रम चाहिँ सञ्चालन गर्दै गर्दा हुन्छ, हामी आउँदैछौँ भन्ने उहाँको आग्रह अनुसार नै अब चाहिँ हामी अफिसियली फाइनली कार्यक्रम चाहिँ सञ्चालन गर्न जाँदैछौँ। आजको अध्यक्षताको लागि चाहिँ हाम्रो यस महानन्द निङ्लेखु सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र निर्माण समितिका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नन्द प्रसाद निङ्लेखुज्यू। म उहाँलाई उहाँको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरा माइती भनौँ, माननीय सङ्घीय प्रतिनिधि सभा सदस्यका माननीय हाम्रो सन्तोष निङ्लेखुज्यूलाई पनि आमन्त्रण गरेको छौँ र उहाँ चाहिँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भन्ने जानकारी पनि हामीले प्राप्त गरिसकेको छौँ र उहाँ आइसकिसके पश्चात फेरि हामी उहाँलाई जोड्नेछौँ। धेरै धेरै धन्यवाद। फेदाप गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मनबहादुर ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै कुरुम्बाङ समाजका प्रतिनिधि हाम्रो किरण कुरुम्बाङज्यूलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। र निङ्लेखु समाज काठमाडौँका प्रतिनिधि शेरबहादुर निङ्लेखुज्यू मेरो बुवालाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बुवा चाहिँ अहिले बस्न पाउनुहुन्न होला, किनभने नातिनी हेर्नुपर्छ। जिल्ला सचिव नेकपा एमालेका हाम्रो तारामान महादेवज्यूलाई पनि आसन ग्रहणको लागि सोही स्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु। सेसे हाङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनज्योति उच्च माध्यमिक विद्यालयका प्रमुख अध्यक्ष सहायक प्र गङ्गा बहादुर राईज्यूलाई पनि म आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बालमकर माध्यमिक विद्यालयका प्रमुख अध्यक्ष कृष्ण थापाज्यूलाई पनि सोही स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य योगेन्द्र कुर्बाङज्यूलाई पनि आतिथ्यको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पालम लेखक तथा गायक सुन्दर निङ्लेखुज्यूलाई पनि म सोही स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रान्तीय सचिवालय सदस्य अरुण निङ्लेखुज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फेदाप सचिव दिलीप निङ्लेखुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य फेदाप 1 का रमेश कुरुम्बाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै युवा समाजसेवी ओजेन्द्र निङ्लेखुज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुराहरू जस्तै घर, मन्दिर, ऐतिहासिक भवन, कला, संस्कृति, धर्मप्रति सचेत रही ऐतिहासिकताको महत्त्वलाई सम्मान गर्दै बढावा गराउन सहयोग पुर्याउँदै परिवर्तनशील युग अनुसार आफूलाई रूपान्तरण गर्दै अगाडि बढाउने जनशक्ति तयार गर्ने यो हाम्रो एउटा कार्यक्रमको लक्ष्य रहेको कुरा अवगत गराउन चाहन्छु। जुन लक्ष्य अनुसार हामीले उद्देश्यहरू, जस उद्देश्य अन्तर्गत अग्रजहरूले प्रयोग गरेका ऐतिहासिक, सांस्कृतिक तथा परम्परागत सामग्रीहरूको सङ्कलन गरी सङ्ग्रहालयमा राख्ने भनेका छौँ। महानन्द निङ्लेखुको शालिग निर्माण गरी उहाँको योगदानलाई चिरस्थायी रूपमा सम्मान गर्ने भनेर पनि भनेका छौँ। र अर्को कुरा, महानन्द उहाँको महानन्द निङ्लेखुको जीवन तथा योगदानलाई कक्षा 8 को सामाजिक शिक्षाको पाठ्यक्रममा समावेश गराउन पनि पहल गराउने भनेर हामीले यस कार्यक्रमको उद्देश्य अन्तर्गत राखेका छौँ। र त्यसै गरी सूचना प्रवाह अनुसन्धान तथा प्रचार प्रसारका लागि www.ninglekhu.org सञ्चालन गर्ने भनेर पनि हामीले यस कार्यक्रमको उद्देश्य अन्तर्गत लक्ष्य प्राप्ति गर्नका लागि उद्देश्यहरू तयार गरेका छौँ। र विभिन्न कार्यक्रमहरू हामीले जस्तो युवामा सिप, युवा पुस्तामा सिप, व्यावहारिक ज्ञान र संस्कार विकास गर्न, वेबसाइट मार्फत आत्मनिर्भर बनाउन तालिम सञ्चालन गर्ने, ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सामग्रीहरूको खोज, सङ्कलन, संरक्षण तथा प्रदर्शन गर्ने, महानन्द निङ्लेखुको जीवन र योगदानबारे गोष्ठी, सेमिनार तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, स्थानीय कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धनका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने र युवाहरूमा नेतृत्वको विकास, सचेतना अभिवृद्धि तथा सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भन्ने विभिन्न कार्यक्रमहरू पनि तय गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। र मलाई जानकारी भए अनुसार आजको हाम्रो यस कार्यक्रम महानन्द यस सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र कार्यक्रम उद्घाटनका
कता पो हुन्छ अरू को को बस्छ?
अनि यो योहरूलाई चाहिँ एउटा एउटा सिलाम सागमा पनि यहाँ जति आउनु भएको छ नि ग्रुपमा
सबैलाई लगाइदियो सेतो। हो र टोइलेट भएछ। कुर्सी ठाउँ है। ल welcome छ सर। ल पर्दैन, ऊ हाम्रो गाउँले हो, उसलाई भरेमा दिन्छु सिमालीको स्याउ लाग्नु।
अनुरोध गर्न चाहन्छु र गरिदिनु होला। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ।
सबैजना उठिदिनु भएर ताली बजाइ दिइरहनुको लागि चाहिँ यहाँहरू सबैजनाप्रति चाहिँ अनुरोध गर्न चाहन्छु है। हस्, धेरै धेरै धन्यवाद।
हामी यस शिलालेखलाई अनावरण गर्छौँ। उहाँलाई म अगाडि बोलाउन चाहन्छु र सँगसँगै सङ्ग्रहालयको ढोका पनि एकसाथ हामी खोल्छौँ र हाम्रो माननीयज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। सबैजनाले यो अनावरणको समयमा ताली बजाएर साथ दिनुहुनका लागि अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
महानन्द निङ्लेखु सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र फेदाप गाउँपालिका 1 तेह्रथुम। हाम्रा जिजुबाजे महानन्द निङ्लेखुले विक्रम सम्वत 1944मा निर्माण गर्नुभएको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको घुमाउने घर जीर्ण अवस्थामा रहेकोले साथै उक्त घरलाई सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रको रूपमा रूपान्तरण गर्ने उद्देश्यले यहाँ उहाँका सन्तानहरू मिलेर मिति 2083 1/19मा तेह्रथुम जिल्लाबाट प्रत्यक्ष निर्वाचित सङ्घीय प्रतिनिधि सभा सदस्य मान्य श्री सन्तोष निङ्लेखु सुब्बाको हातबाट उद्घाटन गरी सुसम्पन्न गरिएको छ। धन्यवाद।
ऐतिहासिक घुमाउने घरको ढोका खोल्दैछौँ। अब भित्र एकचोटि गएर अवलोकन पनि गर्न सक्नुहुनेछ।
यो चाहिँ वास्तवभित्र हेर्नुपर्ने हो पुरानो घरको चाहिँ नि के रहेछ भनेर। हेर्न त अस्ति नै हामीले त हेऱ्यौँ, हामीले हेरेका छैनौँ। कस्तो भयो साँच्चै साँच्चैको घर रहेछ नि त लु हेर्नु त। खाने यस्तै राङढाङ वारपार कति जानुहुन्थ्यो होला उहिले होइन, यस्तै घर हुन्छ नि त ठ्याक्क वरिपरि चाहिँ बसेर खाने।
हाम्रो राज बमराजी एकछिन बिजी भएको कारणले गर्दा एकैछिनपछि उहाँको प्रस्तुति हामी राख्छौँ र अहिले चाहिँ नृत्यको लागि हाम्रो कलाकारज्यूहरू पनि रेडी हुनुहुन्छ। उहाँ युवामन क्लब आहाले थाक्सुकीबाट हुनुहुन्छ। सामूहिक नृत्यको लागि एकदमै साना साना भाइ बहिनीहरू आउनुभएको छ। हस्, धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई। र साँच्चै पनि हाम्रो घुमाउने घर चाहिँ हाम्रो सान नै बनेको छ जस्तो लाग्छ। घुमाउने घरहरूको लोप हुँदै गर्दा चाहिँ यसलाई चाहिँ ल है जगेर्ना गर्नुपर्छ भनेर जुन हामीले हाम्रो यो टिमले गर्नुभएको यो योगदानप्रति चाहिँ हामी एकदमै धेरै आभारी हुनैपर्छ जस्तो लाग्छ सबैजना नै। र सम्पूर्ण यस गीतका सर्जकहरू, गायक गायिकाहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो गीतमा स्वर दिनुभएको आदरणीय गायक दीपक लिम्बू र सम्झना लिम्बू रहनुभएको छ भने यो गीतमा शब्द हाम्रो मनोराज लिम्बूको काका अस्ट्रेलियाबाट, अनि यसका रचनाकार, सरी, यसको सङ्गीतकार चाहिँ हाम्रो राज लिम्बूज्यू हामीसँगै हुनुहुन्छ। सम्पूर्ण टिमप्रति हामी धेरै धेरै धन्यवाद दिँदै।
महानन्द पार्टी, म पार्टी गोसाइ हो। महानन्द पार्टीमा विभिन्न किसिमको अङ्कित भएका काठहरू थिए, त्यसको संरक्षण म गरिदिन्छु भन्दाखेरि पुरा खुले यहाँको मिलेर संरक्षण गर्नु दिनु भएन। त्यो काठको यति बेला यहाँनिर भए यो सङ्ग्रहालय हाँस्ने थियो। त्यहाँ अनेक किसिमका अङ्कितहरू चिन्हहरू थिए। त्यो औँसी डाँडा भन्ने ठाउँमा त्यो काठ गयो। त्यो काठ कहाँ छ? तपाईँहरूले कहाँ देख्नु भएको छ? कसले कहाँ लगाएको छ? हो, यस्ता कुराहरूमा पछि परेको हुँदाखेरि यहाँ हामीले हेर्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू धेरै थिए। र आज हामी त उरन्थ्यौँला यही टहारीमा पनि र यो ढाँगाउँ क्षेत्रमा हुनुहुन्थ्यो, उहाँहरूलाई आज यो प्रभुत्व बोलाएर अझ तपाईँहरूले यहाँका केस कुराहरू सङ्कलन गर्नु पर्थ्यो, त्यसमा नि तपाईँहरू पछि पर्नुभयो। त्यो ठाउँमै गएर भए पनि।
दिनरात भेट गर्ने साथी हौँ। केही सहयोगहरू गर्नु परे म त्यो सहयोगको पनि अपेक्षा तपाईँहरूलाई। सेवारो नमस्कार, जोजोलोपा।
र।
भूमिका निर्वाह गर्नुहुने आदरणीय अग्रजहरू, वडाका अध्यक्षज्यू, सबैलाई र यहाँ उपस्थिति दिइरहनुहुने सम्पूर्णमा म नाता साइनो अनुसारको तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो नमस्कार। विशेष गरेर यो घुमाउने घर संरक्षणको नीति लिएर अभियानको रूपमा जसले यो थालनी गर्नुभएको छ, जसको चिन्तनले यो प्रारम्भ भएको छ, उहाँलाई सबैभन्दा पहिले म स्मरण गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। यो महानन्द निङ्लेखु सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रको विषयमा आदरणीय अग्रजहरूले व्याख्या गरिसक्नु भएको छ। संक्षिप्तमा छोटो समय लिएर तपाईँहरू बिचमा मेरो कुरा राख्न चाहन्छु। विशेष गरेर सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र अत्यन्तै गहन र आवश्यक विषयको अघि नै चर्चा गरिसक्नु भएको छ। तथापि महत्त्वपूर्ण सुझावहरू पनि यहाँ प्राप्त भइसकेको छ। त्यसै अनुरूप सङ्ग्रहालय अनुसन्धान केन्द्रलाई संरक्षण गर्नु पनि अत्यन्तै जटिल छ। यसको संस्थागत रूपमा यसलाई सम्वर्धन गर्ने, हेरचाह गर्ने कुरामा पनि महत्त्वपूर्ण र निकै ठुलो हाम्रो लगानी चाहिन्छ। समुदायमा आधारित भएर आज सिमले फेदापको यो क्षेत्रका थरीहरूमध्येको निङ्लेखु वंशको एउटा उद्गम थलोको रूपमा र यो घुमाउने घर एउटा त्यो चिनोको रूपमा रहेको र यसलाई यही निङ्लेखु थरी सबैजना मिलेर संरक्षण गर्नु लाग्नु भएकोमा उहाँहरूलाई पनि विशेष गरेर मुरी मुरी धन्यवाद दिनुपर्छ नै। र अघि नै पनि भनिसक्नुभयो, यहाँ सबै थरीहरू छौँ, हामीले धेरै कुराहरू सामूहिक रूपमा सिकेर जाने र सबै कुरालाई संरक्षण गर्ने र यसलाई यो हाम्रो राज्यको प्रपर्टीको रूपमा, पुँजीको रूपमा यसलाई विकास गरेर लानुपर्नेछ। हामीले सङ्ग्रहालय किन स्थापित गऱ्यौँ, अनुसन्धान केन्द्र किन बनायौँ भन्ने कुरा थोरै म चर्चा गर्न चाहन्छु। विगतमा हाम्रा पुर्खाहरूले यही क्षेत्रमा, यही कुना कन्दरा, यो अप्ठ्यारो भिर भूगोल, यो क्षेत्रमा नङ्ग्रा खियाएर सन्ततिको लागि र आफ्नो जीवन जीविकोपार्जन गर्नका लागि व्यतीत गर्नुभएको जीवनको निरखाले देखाएको योगदान, त्यो बाटो हामीले कहिले बिर्सन हुँदैन। त्यो सङ्ग्रहालयमा हाम्रा आदिम पुर्खाहरूले कसरी जीवनयापन गर्नुभएको थियो र व्यतीत गर्नुभएको थियो, त्यो कठोर त्यो समयमा अहिले यो सङ्ग्रहालयभित्र रहेको केही थोरै नै भए पनि ती सङ्ग्रह गरिएका वस्तुले पनि त्यसलाई उजागर गर्छ। त्यो हामीले हिजोको इतिहासलाई त्यसले त्यो हेरेर हामीले हिजोको इतिहास र वर्तमानलाई जोड्ने गर्छौँ। र सङ्ग्रहालय र अनुसन्धान केन्द्र भनेको कालान्तरमा गएर इतिहासका विद्यार्थीहरूलाई जसले रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, डिग्री हासिल गर्नुहुन्छ, ती विद्यार्थीहरूलाई एउटा अनुसन्धान केन्द्रको थलोको रूपमा यसलाई स्थापित गरेर लानुपर्नेछ। तर पनि यति भन्दै गर्दाखेरि पनि कतिवटा चुनौतीका कुराहरू पनि तपाईँहरू बिचमा गर्नुपर्छ। मलाई अहिले म सम्झन चाहन्छु, आदरणीय मेरो नातामा काका पर्नुहुन्छ मुनराज निङ्लेखु, जो अस्ट्रेलियाबाट मलाई संवाद गर्नुभयो र उहाँले समन्वय गर्नुभयो र विशेष गरेर विशेष विशेष योगदान उहाँको छ, उहाँप्रति पनि म सम्झन चाहन्छु। यसै गरी मैले अहिले नाम नलिए तापनि जो जो लाग्नु भएको छ आदरणीय अग्रजहरू, अभिभावकहरू, उहाँ सबैलाई स्मरण गर्न चाहन्छु। र सँगसँगै यो सङ्ग्रहालय र अनुसन्धान केन्द्र भनेको समुदायमा आधारित भएर मात्रै हुँदैन। यसलाई संस्थागत रूपमा राज्यकै सम्पत्तिको रूपमा यसलाई बिस्तारै त्यही क्षेत्रमा संस्थागत रूपमा विकास गरेर र स्थानीय सरकारले मातहत राखेर यसलाई लानुपर्छ, त्यो पनि चिन्तन मनन गर्नुपर्नेछ। र विशेष गरेर आदरणीय मेरो त आदरणीय अभिभावक आदरणीय दाई पालिका प्रमुख पनि यही हुनुहुन्छ। यसका विषय विज्ञहरूसँग छलफल गरेर यसलाई संस्थागत रूपमा लानका लागि पनि म अपिल गर्न चाहन्छु। र विशेष गरेर त्यसका लागि सङ्घीय संसदबाट म यस क्षेत्रको प्रतिनिधिको रूपमा जिम्मेवार भएर मैले गर्नुपर्ने भूमिकामा पनि म अग्रणी भूमिका निर्वाह गर्ने कुरा पनि म यही तपाईँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्ग्रहालय कस्तो हुँदो रहेछ भने अत्यन्तै महत्त्वपूर्ण, त्यसको अमूल्य मूल्य नै नहुने वस्तुहरूको सङ्कलन गरेर राखिएको हुन्छ। त्यसको सेक्युरिटीको कुरा पनि प्रश्न उठ्छ, जताततै सङ्ग्रहालय नहुन सक्छ, त्यो गम्भीर विषय छ। यसका त्यो पाटो पनि, संरक्षणको पाटोलाई पनि हामीले हेर्न आवश्यक छ। विशेष गरेर अघि आदरणीय यस क्षेत्रका अभिभावक पनि हाम्रा आदरणीय दाई तारामान दाईले उठाउनु भएको कुरा गम्भीर छ। संस्थागत भएर गरेर लानुपर्ने कुरा उहाँले अत्यन्तै महत्त्वपूर्ण हामीलाई सुझाव दिनुभएको छ। त्यो कुरा पनि यो आयोजक यसमा लाग्नुहुने सबैले यसलाई पनि मनन गर्नुहुनेछ र सबै मिलेर उहाँहरू अभियन्ता भए पनि हामी यसका लागि के गर्न सक्छौँ त्यसको विषयमा पनि छलफल गरेर अगाडि जाने कुरा म राख्न चाहेँ। र यो हाम्रो सबैको साझा सम्पत्ति हो, यसलाई सम्वर्धन गरौँ, प्रवर्धन गरौँ। भोलि फेदाब पालिकाको आन्तरिक पर्यटनमा पनि यसले टेवा पुर्याउँछ भन्ने कुरालाई पनि हामीले लिनुपर्छ, नेतृत्वले लिनुपर्छ। यही कुरा, यही सन्देश म तपाईँहरू बिचमा राख्न चाहन्छु। र विशेष गरेर यो निङ्लेखु र कुको थरीको बिचमा पनि विविध कुराहरू उठेको छ। केही समय अगाडि काठमाडौँमा निङ्लेखु कुको वंशावलीको पुस्तक विमोचन भएको थियो। त्यो पुस्तक विमोचनमा मलाई आमन्त्रण गर्नुभएको थियो, म पनि सहभागी थिएँ। तर यदाकदा हाम्रा दाजुभाइ बिचमा पनि त्यो कुराहरू उठेको छ। तर मलाई के लाग्छ भने समग्रमा वंशावली।